साथीहरू, यदि तपाई सवारी चालक हुनुहुन्छ भने तपाई टु व्हिलर चलाउनुहुन्छ या थ्री व्हिलर चलाउनुहुन्छ, तपाई फोर व्हिलर गाडी चलाउनुहुन्छ या सिक्स व्हिलर गाडी चलाउनुहुन्छ, तपाई कुनै न कुनै प्रकारको सवारी साधन यदि बाटोमा चलाइराख्नु भएको छ भने र तपाईको पासमा ड्राइभिङ लाइसेन्स पनि छ, आज यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। अहिले हाल फिलहाल ट्राफिक नियमावलीमा केही नियम फेरबदल भएका छन् र ट्राफिक नियमावलीको नयाँ नियम अनुसार यदि कुनै पनि सवारी चालकले बारम्बार ट्राफिक नियमको उल्लङ्घन गरेमा त्यस्ता सवारी चालकको ड्राइभिङ लाइसेन्स 6 महिनाको लागि निलम्बन गरिनेछ। 6 महिनासम्म ती सवारी चालकहरूले बाटोमा कुनै पनि प्रकारको सवारी साधन चलाउने पाउने छैन। र नयाँ नियमावली अनुसार 6 महिनापछि पनि यदि ती सवारी चालकले फेरि त्यही गल्तीलाई बारम्बार दोहोऱ्याउनुहुन्छ भने त त्यो अवस्थामा ती सवारी चालकहरूको ड्राइभिङ लाइसेन्स सधैँको लागि खारिज पनि हुन सक्छ। साथीहरू, अहिले हाल फिलहाल ट्राफिक प्रहरीले 31 जना सवारी चालकको लाइसेन्स निलम्बनमा राखिसकेका छन्। अर्थात् यी 31 जना सवारी चालकले 6 महिनासम्म कुनै पनि प्रकारको सवारी साधन बाटोमा चलाउने नपाउने। त त्यसकारण यदि तपाई पनि कुनै न कुनै प्रकारको सवारी साधन चलाइराख्नु भएको छ भने तपाईलाई पनि सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। ट्राफिक नियमावली अनुसार गाडी चलाउनुहोस्, ट्राफिक नियमको पालना गर्नुहोस् र तपाई पनि सुरक्षित रहनुहोस् र अन्यलाई पनि सुरक्षित राख्ने प्रयास गर्नुहोला। धन्यवाद।